यो धनगढीको सहिद गेट-क्याम्पस रोड सडक हो, जो निर्माण भएको एक वर्ष भयो होला। यो भर्खरै एक वर्ष अगाडि मात्रै कालोपत्र गरिएको यो नयाँ सडकमा यो खानेपानीको पाइप फुटेको केही दिन मात्रै भएको छ, केही हप्ता भएको छ होला। यहाँ बिस्तारै सडकमा यो जहाँनिर पानी देखिराख्नु भएको छ त्यहाँ पाइप फुटेको हो भने त्योभन्दा पर पनि एउटा खाल्टो परिराखेको छ, यतैको पानी त्यहाँ गएर। अब यो कालोपत्र सडकको लागि पानी भनेको दुश्मन हुन्छ, सडक भत्किने, कालोपत्र बिग्रिने हुन्छ। अब यहाँ मजाले पानी खानेपानी संस्थानले पानी छोड्ने बित्तिकै सडकमा सबभन्दा पहिला आउँछ र यो फुटेको पाइप मर्मत गर्नेतर्फ खानेपानी संस्थानको ध्यान गएको छैन। उसको जिम्मेवारी हो। यो खानेपानी संस्थानले तुरुन्त जहाँ जहाँ पानीको पाइप फुटेको छ त्यो तुरुन्त तुरुन्त पब्लिकले सूचना दिइसकेपछि, नत्र यो बाटो भएर खानेपानी संस्थानमा काम गर्ने मान्छे हिँड्छन् भन्ने मलाई थाहा छ भने उहाँहरूले देखेर त्यो सरोकार राखेर कारबाही अगाडि बढाउनु पर्ने हो, तर त्यो हुन सकिराखेको छैन, जसले गर्दाखेरि यो पानीले गर्दाखेरि यो सडक बिग्रिराखेको छ र त्यहाँबाट आएको पानी यसरी यता जम्मा भएर यो फोहोर भएको छ। फेरि यहाँनिर यो पानीको नालीमा निकास नभएकोले ताल जस्तो पनि बनेको छ। यसले चाहिँ नि फोहोर मैला बढाउने, पानीजन्य अब यो लामखुट्टेको सङ्ख्यामा वृद्धि गर्ने र अब यो सडक क्षेत्र हेर्नुहोस्, यो यहाँनिर फुटेको पानीले उतासम्म धेरै अगाडिसम्म यो पानीमय भएको छ सडक, जसले गर्दा यो कालो पत्र यहाँनिरको मात्रै फुट्दैन, बिस्तारै यतातिरको पनि उप्किन थालेको छ, जो यहाँहरूले देखिराख्नु भएको छ। अब यो एउटा प्रतिनिधि घटना हो। यसरी फुटेका पाइपहरू समयमै मर्मत नगर्ने समस्या धनगढीमा छ। खानेपानी संस्थानको चरम लापरवाही यहाँनिर देखिएको छ र यसमा अब नगरपालिकाले गर्नुपर्छ भने उसले पनि गरिदिनुपर्छ, तर खानेपानीको दायित्वभित्रै पर्छ यो। सडकमा अथवा जहाँ कहीँ पनि पानीको पाइप फुट्यो भने उसले तुरन्त निर्माण गर्नुपर्ने हो, जसका लागि बजेट पनि हुन्छ होला। तर यो महिनौ दिनसम्म, वर्षौँ दिनसम्म पनि, एक वर्षसम्म पनि पाइप फुटेको मर्मत गर्न आउँदैनन् भन्ने गुनासो पब्लिकहरूले गरिराखेको देखिन्छ र हामीले पनि त्यो कुराहरू देखिराखेका हुन्छौँ। यस्तै घटना यदि शिवनगर खानेपानीमा भयो भने तुरुन्त फोन गर्ने बित्तिकै, फोन पनि गर्नु पर्दैन, उहाँहरू तुरुन्त आएर तुरुन्तै त्यो फुटेको पाइपहरू मर्मत गर्ने, जडान गर्ने र त्यो गर्ने गर्छन् भने खानेपानी संस्थानले नसक्ने चाहिँ नि कसरी भयो? शिवनगर खानेपानीले सक्ने, खानेपानी संस्थानले चाहिँ नि निर्माण गर्न नसक्ने कारण चाहिँ नि के हो भनेर मैले पनि प्रश्न गरेँ। धनगढीको नागरिकको हैसियतले खानेपानी संस्थानको तुरुन्त ध्यान आकर्षण होस् भनेर अनुरोध गर्न चाहे। नमस्ते।